नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एसडिएस रक गार्डेनको दृश्य देखाउँदै फ्लावर ब्रिज देखाइरहेको छु। आज विशेष गरेर बिहिबार यहाँ चाहिँ के हुन्छ धरानमा भन्दा बिहिबार चाहिँ सफाबारको रूपमा यसलाई चिनिन्छ र यो क्रममा आज सरसफाइ गर्दै जिरो पोइन्टबाट श्रम संस्कृति पार्कसम्म चाहिँ मेयर हर्क साम्पाङको टिम आइरहेको छ। तर त्योसँगै आज एउटा महत्त्वपूर्ण विषयमा जानकारी दिन गइरहेको छु। विशेष जानकारी दिन के खोजिरहेको छु भने यो एसडिएस रक गार्डेनमा चाहिँ यहाँ घुम्न आउनेहरूको लागि टिकट बिक्री हुन्छ। टिकट खरिद गर्ने ठाउँ चाहिँ बाहिर एउटा टेबलमा बस्ने गरेको थियो होइन। तर अहिले चाहिँ एउटा योभन्दा अगाडि मैले निश्चल परिखे दाईसँग, होप धरानका संयोजक, र उहाँसँग कुराकानी गर्दाखेरि थाहा पाइसक्नु भएको छ योभन्दा अगाडिको एउटा भिडियोमा, यो चाहिँ एउटा कोरियाको एउटा टिमबाट सहयोग भएको र यसमा चाहिँ अहिले यो आज यो टिकट घर चिटिक्क बनेको छ। यो टिकट घरको उद्घाटन तथा ह्यान्डओभर कार्यक्रम भइरहेको छ। यो बारेमा यहाँलाई जानकारी दिनेछु। अत्यन्त सुन्दर चिटिक्कको टिकट घर। यतिखेर मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ सरसफाइ गर्दै। यहाँलाई यो जानकारी दिनको लागि उपस्थित भएको छु। दर्शक महानुभाव, यतिखेर मेयर हर्क साम्पाङ सरसफाइ अभियानसँगै श्रम संस्कृति पार्क को यो एसडिएस रक गार्डन क्षेत्रमा आइपुग्नु भएको छ। ठुलो एउटा टिम छ है। अब यहाँ कार्यक्रम सुरु हुने भनेर भनिएको छ।
नमस्ते, नमस्कार हजुर, नमस्ते। है, एकछिन है, यो कताबाट लैजाउँ,
यो एसडिएस रक गार्डनमा बनेको यो टिकट काउन्टरको चाहिँ अब आज उद्घाटन तथा हस्तान्तरण हुन गइरहेको छ। यो कार्यक्रम म यहाँलाई जोड्दैछु। यहाँनिर के भन्दै हुनुहुन्छ दत्त मामाले?
अहिलेको अहिले तत्काल भागिहाल्ने कि त्यसले गर्दाखेरि मैले चाहिँ यो यहाँ आज साफसफाइको दिन उपस्थित हाम्रो मेयर साहब र अन्य यहाँ हाम्रा पाहुना लगायत हाम्रा मेडिकहरू, भाँडा भान्जाहरू र मिडियाहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, तपाईँहरूलाई सेवारो। यस सुम्निमा पारुहाङको लागि चाहिँ यो हाम्रो युकेबाट भाइ या बहिनीहरू आउनु भएको छ, उहाँहरूलाई पनि सेवारो। तपाईँहरूले यति दुःख कष्ट गर्नुभयो, हिजै हिजै भन्दा भन्दै तपाईँहरू आज अहिले नै भागिहाल्ने भएको र एकदम हतार भएको हुनु, सरी, यसमा हामी अलिकति माफ चाहन्छौँ। भन्दै म यो सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि यो हाम्रो के अरे पैसा आएकोमा म वाचन गर्न गइरहेको छु। उहाँको नाम हो नरेन्द्र कुमार राई, हाल युके अक्सफोर्ड केन्ट। उहाँले 1,07,550 रुपियाँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो ऊ हो के अरे धरान समाज युके हो?
होइन, यो
अर्को दाईको चाहिँ छ, उहाँले चाहिँ बोलेको थिएन, दाईले चाहिँ बोल्नु भएको।
ए
यसै गरी अर्को हुनुहुन्छ चन्द्रबहादुर राई, हाल युके एक्सटेन्जिआर, उहाँ अक्सफोर्ड केन्ट। उहाँले चाहिँ 1,06,015 रुपियाँ प्रदान गर्नुभएछ। यो चाहिँ धरान समाज युकेबाट रिले भएको सबसको जानकारी गराउन चाहन्छु। उहाँले पनि 1,06,015 रुपियाँ गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो सुम्निमा पारुहाङले उहाँहरूलाई एकदम रक्षा गरोस्, छोराछोरीमा राम्रो होस्, चेतना आओस्, सबैलाई राम्रो गरोस् भन्दै म हतार भएकोले मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवारो।
उहाँहरूलाई बोल्न दिनु।
हेलो हेलो, उपस्थित यस धरानका मेयर हर्क साम्पाङज्यू, दत्त दाईज्यू र मिडियाकर्मी साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नरेन्द्र कुमार राई र मेरो जीवन सङ्गिनी पूर्णिमा राईको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। विशेष गरेर मेरो दाई चन्द्रबहादुर राई, उहाँले हाम्रो मेयरज्यूको मिट एन्ड ग्रिट हुँदाखेरि अक्टोबर 20 तारिक उहाँले चाहिँ 1,06,015 रुपियाँ यो सिनेमा पारुहाङ सहयोगार्थको लागि बोल्नुभएको छ र त्यो पैसा पनि म अहिले बुझाउन गइरहेको छु। र म पर्सनल्ली मेरो आफ्नो तर्फबाट पनि 1,07,550, यो चाहिँ मैले लास्टमा 7,550 चाहिँ मेरो आर्मी नम्बर 7550 भएको कारणले गर्दाखेरि मैले 7,550 यस दिन गइरहेको छु।
त्यो बोलेको कुरा लेख्नुपर्छ है, धरान समाज युकेमा बोकेको छ त्यो चाहिँ भन्नु भयो।
र अन्त्यमा म के भन्न चाहन्छु भने यो एकदम महान कार्यको लागि म मिडियाकर्मी साथीहरूको मार्फतबाट जो जति अहिलेसम्म छुट्नु भएको छ यहाँले जे जति सक्नुहुन्छ यहाँले सपोर्ट गरिदिनु होला भन्दै यो शुभ कार्य हाम्रो मेयर साहबज्यूको कार्यकालभित्र नै पुरा होस्। यदि पुरा भएन भने पनि 84मा फेरि उहाँले नै जितुन् र यो कार्यलाई सफल पारुन् र अरू पनि धेरै धेरै उहाँले राम्रो गर्नु भइरहेको छ र उहाँलाई साथ दिनुहुने जो जति धराने र संसारभरि छरेर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूलाई सपोर्ट गरिदिनुहोस् भनेर म भन्न चाहन्छु।
पारीतिरको के छ
र अन्त्यमा यहाँहरू सबैलाई यो मेरो दुई शब्द सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
एकछिन
धन्यवाद। यो चाहिँ चन्द्रबहादुर।
त्यो के अरे धरान समाज युके मार्फत बोलेको चाहिँ कसको हो?
हजुर, यो चाहिँ यो हो।
ए त्यो लेख्नुहोस्, तपाईँले त्यो बिलमा लेखाएको
हजुर हजुर हजुर,
लेखिसकेँ, अघि
छैन होला।
उहाँले गरिसक्नु, मैले भनिसकेको छु।
लेखेँ।
ए ए
हजुर हजुर हजुर,
उहाँ चाहिँ हाम्रो जेठाजु हो, माइला जेठाजु मेरो।
ए ए ज्यू ज्यू ल
यो चाहिँ मेरोबाट छ।
ए ल यो हामीले त्यो खास चाहिँ खदा लगाइदिन्थ्यौँ त तल चाहिँ, अब त्यो
यो मेरो सर।
ए होइन, ठिक छ, यो खासै खासै पर्ने थिएन, यो यसमा पनि पैसै जान्छ, खर्च नगर्नु भयो भने त।
तल यहाँ भयो त मैले यसो यो गरेँ है त। ल
धन्यवाद।
पैसा भन्ने कुरा त्यस्तै हो।
हजुर
मैले केही कुरा भन्नुपर्छ होला। अब धन्यवाद छ हाम्रो सरलाई, म्याम आउनुभयो। हामी यो सरसफाइमा छौँ, त्यसले गर्दाखेरि अब त्यति राम्रो पनि भइरहेको छैन यहाँ। हाम्रो प्रत्येक बिहिबार चाहिँ सरसफाइ हुन्छ, बिहिबारलाई सफा गरेर भन्छु के अरे, यसो अब चेतना छरिरहेको छौँ, बुझ्नेले बुझ्छ, नबुझ्नेले अब पनि बुझ्छ, अलिक समय लाग्छ होला, केही छैन। फोहोर मैला धेरै छ, हाम्रो फोहोरी बानी छ, त्यसले गर्दाखेरि त्यो लागि आइरहेको छौँ हामी। धन्यवाद छ यो के अरे सहयोग लिएर आउनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद। हाम्रो अर्को सरलाई पनि धन्यवाद छ, उहाँले पनि सहयोग गर्नुभएको छ। र त्यही हो, यहाँ माथि बनाउँदैछौँ, यो चाहिँ होइन, यहाँ अलिक पर जान्छ, झन्डै यस्तै यस्तै टाइपको डाँडा छ, चिन्डो डाँडा भन्छ, त्यहाँ माथि बनाउने हो। त्यो पनि तपाईँले देखाइदिनु उहाँलाई। अनि के अरे त्यहाँ चाहिँ अब हामी छिटै सुरु गरौँ भनेर लागिरहेछौँ। लगभग लगभग अब कम तयारी गर्ने बेला भएको छ। त्यही हो, अब के अरे उता बोल्नु भएकोहरूले पनि छिटो छिटै नै पठाइदिए, यहाँ हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने पनि हो छ त्यस्तो। त्यसले गर्दाखेरि खुसी लाग्यो सरले चाहिँ नि सम्झेर आउनुभयो। पर पनि भेट भएको थियो हाम्रो के अरे उमा युकेमा होइन। हजुर, र सबै हजुर र सबैलाई उता के अरे युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आँसु पनि फोक्सो।
सम्झना छ धेरै धेरै। यस्तै छ हाम्रो तर देशमा, यता यी पहिरो गइराखेको, उता पहिरो गइराखेको, उता भत्किएको, यता फोहोर उता फोहोर टाइपको छ होइन। तर जस्तै भए पनि हाम्रो मातृभूमि हो होइन। अब भन्छ नि अरूको आमा राम्री छ अनि आफ्नो चाहिँ झुत्री छ, अनि त्यो झुत्री आमालाई चाहिँ माया नगरेर अरूको आमालाई माया गर्नु मिल्दैन होइन। अब अरूको युके राम्रो छ नि त के गर्ने होइन, अब अमेरिका राम्रो होला है, अरू देश त राम्रो छ, अब राम्रो छ भन्दैमा तर त्यो चाहिँ अब कस्तो भने मातृभूमि अब यही यस्तै छ। अनि यस्तैतिर यसो घुमिहिँड्छु म चाहिँ के पाखातिर यतातिर श्रम संस्कृति पार्क भन्छौँ, यसै गरिहिँड्छौँ। यिनीहरू केही पनि थिएन पहिला हामी आउँदा, यस्तोहरू बनाइएको छ। ठुलो त्यत्रो केही पनि गर्न सकिएन होइन, सानै मान्छे परियो। ठुलो मान्छेले चाहिँ ठुलै गफ गर्छ, सानो मान्छेले चाहिँ सानै काम गर्दो रहेछ होइन। अनि गफ गर्नेले फेरि खाएको छ नि त संसार त होइन। अनि काम गर्ने हामी जस्तो मान्छेलाई चाहिँ ए भन्दो रहेछन्, तर के अरे हामी पनि टेर्दैनौँ होइन। सानो सानो भए पनि खिरिलो खालको छौँ कि होइन, खिरिलो खालको छौँ, त्यसले गर्दाखेरि टेर्दैनौँ अनि नटेरेर यसो गरिरहेको छौँ। र त्यस्तै त्यस्तै त्यहाँ माथि एउटा बनाउँदैछौँ, त्यो पनि तपाईँ हामी सबै मिलेर गर्ने हो।
र सरलाई धन्यवाद छ, तपाईँहरू हतार हुनुभएछ है, त्यस्तो छ। र यति भन्न चाहेँ है त, यहाँको शुभ खिच्नुपर्छ हजुर, आउनु न, शुभ यात्राको कामना छ है।
हजुरसँग एउटा फोटो त लिनुपर्छ होला नि।
ल यता फोन गरिदिनुहोस् हजुर।
नानी भाइ कान्छा बाबुको फोन कहाँ छ?
सबैजनालाई धन्यवाद छ, पत्रकारज्यूहरूलाई पनि। अब सुनौँ है एकछिन, हामी के अरे हाम्रो नियमित अभियन्ताहरू अलि ढिलो ढिलो आउनु थालेको जस्तो देख्दैछु होइन, टाइममा ठ्याक्कै आउने। अब भोलि फेरि अब सुधारबार हो होइन, भोलि सुधारबार कहाँ गर्ने भनेर मैले पोस्ट गरेको छैन। भोलिको सुधारबारमा पनि भेट्छौँ हामी, पर्सि पनि भेट्छौँ। पर्सि त श्रमबार हो, खतरा भेट्नुपर्छ है, त्यो पनि हो। र धन्यवाद छ सबैलाई। अब यहाँ अर्को कार्यक्रम छ भन्ने छ, के अरे समय छ भने बसौँ, समय छैन भने जाँदा हुन्छ, हामी चाहिँ यसो बस्छौँ है। Thank you so much. ल कर्मचारी साथीहरू जानु होला, तर त्यो चारवटा कि कतिवटा दोकानको त्यो टिप्पणी उठाउनुहोस्, फाइन लाउनुपर्छ है।
मुस्कान ल्याउने हाम्रो प्रयत्नको मूल नारा लिएर हिँडेको होप धरानको आयोजना साथै we Dharane in कोरियाको सम्पूर्ण आर्थिक सहयोगमा आज हुन गइरहेको यस टिकट काउन्टर उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय मेयर साहब, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै आजको यस कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालक होप धरानका अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरू सम्पूर्णलाई एकमुष्ट म स्वागत तथा सम्मान गर्न चाहन्छु। र आजको यस टिकट घर काउन्टर उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा आज सभापतिको आसन ग्रहण गरिदिन हुन म we Dharane in कोरियालाई प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय विकास पोखरेलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर हामीलाई यहाँसम्म आइदिनु हुने हाम्रा धरान उपमहानगरपालिकाका हाम्रा आदरणीय dynamic, innovative, creative, visionary mayor Shri Harka Sampang राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल नमस्कार, धन्यवाद। ल ल्याउनुहोस्।
यस्तै गरिकन यो निर्माण कार्य जो यो हाम्रो टिकट घर निर्माण भएको छ, यो सम्पूर्ण निर्माण कार्यलाई संयोजन गर्नुहुने होप धरानका कार्यक्रम संयोजक सम्झना घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मानकै क्रममा म अतिथिको आसन ग्रहण गरिदिन हुन म स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष श्री समीर तामाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यू। यस्तै गरिकन म अतिथिको आसन ग्रहण गरिदिन हुन स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष आदरणीय दिदी विष्णु याक्खाज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म यस एसडीएस रक गार्डनका गार्डन संयोजक साथै सचेत धराने समूहका प्रतिनिधि एकराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख श्री उमेश मेहताज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। उमेश मेहताज्यू। आसन ग्रहणकै क्रममा म स्वतन्त्र नागरिक समाज धरानका पूर्व अध्यक्ष श्री दत्त लिम्बुज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन म धरानका सामाजिक अभियन्ता श्री लीला बुढाथोकीज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। लीला बुढाथोकीज्यू। स्वागत तथा सम्मानको क्रम जारी नै छ र अहिलेको लागि आफ्नो स्वागत मन्तव्य राखिदिन हुन म होप धरानका सदस्य श्री वीरेन्द्र थापाज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हाम्रो होप धरान का अध्यक्ष निश्चल परेखेज्यूलाई। उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र हाम्रो यस कार्यक्रम टिकट घर उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यू र हाम्रो यस कार्यक्रमको सभापति गर्नुभएका हाम्रा विकासज्यू र यहाँ हाम्रो यो कार्यक्रम र यस्तै यस्तै धरान होप धरानले गरेको कार्यक्रमहरू विश्वभर देखाइदिनु भएका हाम्रा पत्रकारज्यूहरू र त्यस्तै गरी हर्क साम्पाङ हाम्रो मेयरको यो योगदान लाई पनि विश्व सामु देखाइदिनु भएका हाम्रा पत्रकारज्यूहरू र त्यस्तै गरी आज यो सरसफाइ अभियानमा लाग्नुभएका हाम्रा अभियन्ताहरू र सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म होप धरानको सदस्य र यो होप धरानले धरानमा थुप्रै कामहरू गर्दै आइरहेको यहाँहरूलाई अवगतै छ। र त्यस्तै गरी we Dharan in कोरियाले पनि विगतका केही दिनहरूमा गरेका कामहरू यहाँहरू सामु म वाचन गर्न गइरहेको छु। जुन 2022मा धरान विष्णु पादुका स्थित श्री मदन आश्रित आधारभूत विद्यालय र सुलीकोट आधारभूत विद्यालयका बालबालिकाहरूलाई नगद 60,000 बराबरको शैक्षिक सामग्री वितरण गरिएको थियो। त्यस्तै गरी डिसेम्बर 22 ढाडे तेलनपुर धरान 4 स्थित श्री कन्या आधारभूत विद्यालय र सैलुन बाल विकास केन्द्रका विद्यार्थी बाल बालिकाहरूलाई रु 39,165 बराबरको शैक्षिक सामग्री वितरण गरिएको थियो। त्यस्तै गरी धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले आयोजना गर्नुभएको खानेपानी आयोजनाको प्रोजेक्ट 1मा नगद रु 50,000 ए 5,00,100 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै गरी we Dharane in कोरियाको यो तुलनीय सहयोगको लागि हामी होप धरानको तर्फबाट उहाँलाई धेरै धेरै सम्मान गर्दै आजको यस कार्यक्रमको स्वागत मन्तव्यमा मलाई अवसर दिनुभएकोमा हाम्रो यस होप धरानलाई पनि धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा आइदिनु भएकोमा आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
Thank you so much Birendra Thapa, हाम्रा धरान होप धरानका एकदमै डाइनामिक सदस्य हुनुहुन्छ। अब हामी राष्ट्र र राष्ट्रियतापट्टि समर्पित भएर राष्ट्रिय गानमा सरिक भइदिन हुनका लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यस टिकट काउन्टरलाई विधिवत रूपले उद्घाटन गरिदिन हुनका लागि म हाम्रा आजका प्रमुख अतिथि आदरणीय मेयर साहबज्यूलाई म विनम्र अनुरोध गर्दछु र यो हाम्रो भित्रपट्टि रहेको तामापत्रमाथि तुल तानेर अनावरण गरेर आजको उद्घाटन गरिदिन हुन म मेयर साहबलाई विनम्र अनुरोध गर्दछु। र हाम्रो सोल्टी हाम्रो
कता छ भित्र? ए ल
यहाँ चाहिँ मेयर साहबले उदघाटन गर्दै हुनुहुन्छ दर्शक महानुभाव। यो यहाँनिर देखिरहनु
छैन।
ल ल है, सबैले खिचौँ है त।
भएको छ टिकट काउन्टर। ल
ल
आयो है।
वा ल
ल ल, के अरे पढ्नुपर्ने हो?
अहो।
हजुर,
ल के लेखा छ हिन्दीमा हो कि? ए ल, this ticket counter has been officially inaugurated by the Honorable Mayor of Dharan, Mr. Harka Sampang Rai, as on of Mangsir 27th, 2081, December 12th, 2014. With the financial support of rupees 2 lakhs के अरे चाहिने 39,955 rupees from We Dharane in Korea, South Korea, with the construction coordination of Hope Dharan Nepal, Dharan, We Dharane in Korea, established 2021. के हो?
ताम्रापत्र लेखन सम्पर्क।
ताम्रपत्र लेख सम्पर्क 025 हाइफन, त्यो ड्यास होइन, हाइफन।
अच्छा।
है, हाइफन 53 भनौँ न 535360 धरान। अरू छ?
अरू केही छैन। भित्र पनि होला।
ल ताली बजाउँ न खोइ।
ताली ताली।
भित्र।
धन्यवाद। ल।
ओहो, ल
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय मेयर साहबलाई। अब हामी फेरि पुनः आसन ग्रहण गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
टिकट घरको उद्घाटन भएको छ दर्शक महानुभाव।
हाम्रो कार्यक्रम सकिएको छैन
अब एसडिएस रक गार्डेनको टिकट घर आज अत्यन्त राम्रो भएको छ।
र अब पालो रहेको छ यस टिकट काउन्टरलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यसलाई यो टिकट काउन्टरलाई हस्तान्तरण गरिदिन हुनका लागि चाहिँ म we Dharane in कोरियाबाट पाल्नुहुने हाम्रा विकास पोखरेलज्यूलाई चाहिँ यो टिकट काउन्टरको डम्मी चाबी दिएर चाहिँ यसलाई हस्तान्तरण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
म यहाँलाई
विकास पोखरेल जो we Dharane in कोरियाका प्रतिनिधि हुनुहुन्छ, यो चाबी चाहिँ मेयर साहबलाई र आजको दिनदेखि चाहिँ हामीले धरान उपमहानगरपालिकालाई यो हस्तान्तरण पनि गरेको जानकारी गराउन चाहन्छु।
नेपालको कहाँ छौ? म एउटा प्रोग्राममा छु, तिमी घर आऊ ल। आऊ है त। के नाम लागेको?
धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा आइसकेका छौँ र यो टिकट घरको निर्माणमा चाहिँ आम्दानी र खर्चको प्रतिवेदन पेश गरिदिन हुनका लागि म होप धरानका सदस्य एवं यस टिकट काउन्टर घरका निर्माण संयोजक सम्झना घिमिरेज्यूलाई चाहिँ आम्दानी खर्चको वाचन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र म यस हाम्रो धरानमा रक गार्डेनको टिकट काउन्टरको निर्माण सम्बन्धी हामीलाई के कति खर्च र कहाँबाट हामीलाई यो खर्च उपलब्ध भयो भन्ने आम्दानी र खर्चबारे हजुरहरूलाई म यहाँ प्रस्ट्याउन गइरहेको छु। We Dharane in कोरियाबाट हामीलाई 81 8 महिना 1 गते 1,70,000 र त्यस्तै गरी we Dharane कोरियाबाटै हामीलाई फेरि पनि 69,955 सहयोग आएको छ। र त्यसमा हामीले यो टिकट घर निर्माणको लागि हामीले खर्च गरेका छौँ र त्यसमा खर्चमा हाम्रो काउन्टर बेसमेन्ट निर्माण खर्च भनेर रु 35,000, बालुवा, गिटी, ढुङ्गा, सिमेन्ट, ढुवानी, मिस्त्री, लेबर गरेर हाम्रो रु 35,000 खर्च भएको छ। काउन्टर हल निर्माण खर्चमा पाइप, छाता, छाना, सिमेन्ट, बोर्ड, झ्याल, ढोका, सिसा, मिस्त्री, लेबर, ढुवानी, तामा, पत्रकार आदि गरेर हाम्रो 1,39,485 रुपियाँ खर्च भएको छ। काउन्टर वायरिङ खर्चमा रु 7,435, काउन्टर रङ रोगन खर्चमा 15,535, पङ्खा दराज, काउन्टर लेबर र कुर्सी खरिदमा 33,500। त्यस्तै गरी उद्घाटन खर्चमा आजको हाम्रो यस कार्यक्रमको उद्घाटन खर्चमा 5,000 गरेर जम्मा हामीलाई प्राप्त आम्दानी भएको रकम चाहिँ 2,39,955 थियो भने हाम्रो खर्चमा पनि 2,39,955 भएको छ। र यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो निर्माण संयोजक सम्झना घिमिरेज्यूलाई, जसले विगत 15-16 दिनदेखि बिहानदेखि बेलुकासम्म यहाँ खटेर यो निर्माणमा चाहिँ उहाँले एकदमै लागि पर्नु भएको थियो। Thank you so much. र अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा पुगिसकेका छौँ र अबको पालो रहेको छ मायाको चिनो वितरण गर्ने र मायाको चिनो वितरण गरिदिन हुनका लागि हाम्रा मेयर साहबलाई म अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिन हुनका लागि हाम्रा कार्यक्रम संयोजक सम्झना घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल।
र यस्तै गरिकन हाम्रो यो टिकट काउन्टरको सम्पूर्ण यसको चाहिँ आर्थिक सहयोग चाहिँ हामीलाई we Dharane in कोरियाबाट प्राप्त भएको थियो। यसमा चाहिँ होप धरानको एक रुपियाँ पैसा पनि लागेको छैन। हामीले चाहिँ श्रम मात्रै गरेको हो। हाम्रो टिमले बिहान बेलुका नै आएर हामीले चाहिँ बिहानदेखि बेलुकासम्म यसलाई चाँडोभन्दा चाँडो निर्माण गरेर चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने हाम्रो लक्ष्य थियो र हामीले यो टिकट घर 14 दिनमा निर्माण गरिसकेका छौँ। र यसै गरिकन हामीले we Dharane in Korea जो हाम्रो आर्थिक दाता हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सम्मान पत्र प्रदान गर्न गइरहेको छौँ र यो हामी उहाँहरूलाई प्रदान गर्न आँटेका छौँ। Give, act and pray, Hope Dharan, bringing a smile in every face.
तारले बारेको बिरुवाहरूमा पानी लगाउनु पर्ने क्या। ल
Buddha Marga, Dharan 7, Sunsari, Pradesh number 1, Nepal. स्थापना 2078 साल। We Dharane in Korea, South Korea. हाम्रो यस संस्था होप धरानले विगत केही वर्ष अगाडिदेखि धरानमा भएको विभिन्न विकासको योजनाहरूमा विदेशमा रहनुहुने विभिन्न सामाजिक संस्थाहरूसँग सहकार्य गर्दै आएको क्रममा तपाईँको संस्था we Dharane in कोरियाको सम्पूर्ण आर्थिक सहयोगमा हाम्रो संस्था होप धरानसँग निर्माणको सहकार्य गरेर धरान 13 स्थित श्रम संस्कृति पार्क अन्तर्गत रहेको एसडीएस रक गार्डनमा टिकट निर्माण गरी धरान उपमहानगर हस्तान्तरण गर्नुभएको तपाईहरूको अतुलनीय साथ, सहयोग र योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्दै हामी सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष निश्चल पलिखे, प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, सहकोषाध्यक्ष सुजता दर्नाल, कार्यक्रम संयोजक सम्झना घिमिरे एवं सम्पूर्ण होप धरान परिवार। मिति 2081 मङ्सिर 27 गते बिहिबार। र यो सम्मान पत्र प्रदान गरिदिन हुनका लागि म मेयर साहबलाई विनम्र अनुरोध गर्दछु र यो ग्रहण गरिदिन हुन we Dharane in कोरियाका विकास पोखरेलज्यूलाई यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you, thank you so much mayor साहब। र यस्तै गरिकन हाम्रा प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन हुन म कार्यक्रम संयोजक सम्झना घिमिरेज्यूलाई विनम्र अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुन मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
Thank you.
र अब पालो रहेको छ मन्तव्यको र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म आजका प्रमुख अतिथि आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दछु।
ल म उतै आउँछु। धन्यवाद हाम्रो निश्चल पलिखे सर, होप धरान का अध्यक्षज्यू, होप धरान संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारी, सदस्य, समर्थक, सल्लाहकार सबैजना चाहिँ नि टिकट काउन्टर लाई चाहिँ फाइनेन्सियल सपोर्ट गर्नुहुने we Dharane in Korea का प्रतिनिधिज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत मञ्चमा आसीन आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण श्रम गर्दै फोहोर मैला टिप्ने कार्यक्रम थियो। फोहोर मैला कार्यक्रम टिप्ने कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू र हाम्रो उता भाइहरूलाई पनि मैले यता एकचोटि फेरि बोलाउन चाहेँ हो, यता आउनु त। तपाईँहरूलाई पनि मैले परिचय गराउनु पर्नेछ र सबैजना यहाँ कर्मचारी, नगर प्रहरी सबैलाई चिसो चिसो मौसममा न्यानो खालको नमस्कार छ मेरो। हुँदै गरोस् एकछिन। र पत्रकार साथीहरू, एज अलवेज खुसी लागेको छ यहाँ हामीले फेरि एउटा नयाँ के अरे सम्पत्ति प्राप्त गऱ्यौँ।
र यो सम्पत्ति निर्माण गर्नका लागि we Dharane in कोरियामा आबद्ध त्यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जति त्यहाँनिर चाहिँ नि आबद्ध हुनुहुन्छ, तपाईँहरूले दुःख गरेको पैसा होइन, विदेशमा पैसा कमाउनु सजिलो छैन। मैले पनि केही वर्ष चाहिँ नि अनुभव गरेको हो, त्यहाँ अरूको अन्डरमा होइन। अब यहाँ पो समयको मतलब छैन, दिनभरि सुत्छु भन्दा पनि भयो, घुम्छु भन्दा पनि भयो, त्यहाँ चाहिँ नि अलार्म लगाएर सुत्नुपर्छ, बिहानै उठ्नुपर्छ, कोही रातभरि ड्युटी गर्नुपर्छ, 24 आवर्स अपरेट हुन्छ ती देशहरू। त्यस्तोमा चाहिँ नि काम गरी गरी होइन तपाईँहरूले चाहिँ नि दुःख गरेर कमाएको पैसा यहाँ पठाइदिनु भयो र के कति पैसा पठाउनु भयो र के कस्तो खर्च लाग्यो भन्ने कुरा अघि हाम्रो कार्यक्रम संयोजकज्यूले भनिसक्नु भएको छ। र यहाँहरूले पठाएको पैसा चाहिँ यहाँ सदुपयोग भएको छ र यसको सम्पूर्ण तपाईँको चाहिँ नि यो श्रम गर्ने सबै कोअर्डिनेट गर्नुहुने हाम्रा निश्चल सर लगायत उहाँको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो सबै हामी यहाँ देखिरहेका छौँ, यी सबै कुरा होइन हाम्रा चाहिँ नि धरानलाई मन पराउने, धरान को चाहिँ नि विकास चाहने, धरानको समृद्धि होइन बढोत्तरी प्रगति उन्नति प्रगति होस् भन्न चाहने मान्छेहरूले चाहिँ नि पठाइदिनु भएको सम्पत्तिहरू नै यहाँनिर चाहिँ नि यसरी होइन हाम्रो चाहिँ नि देखिरहेका छौँ फिजिकल्ली होइन, भिजिबल टेन्जिबल। र यस्ता सम्पूर्ण जे जति हामीले चाहिँ यहाँनिर प्राप्त गरिरहेका छौँ, यी सम्पूर्ण सम्पत्तिहरू हामीले चाहिँ नि सहयोगदाता र श्रमदाताहरूले जोडिदिएको छ। यसो भएको कारणले अत्यन्त म चाहिँ खुसी छु यो अर्थमा। आज हाम्रो सचेत धरानेका बहिनीहरूलाई मैले त्यहाँ देखिरहेको छु, यहाँले थुप्रो यहाँनिर माटो बोक्नु भएको छ होइन। घरमा कहिले त्यस्तो काम नगरेको मान्छेहरूले पनि यहाँनिर श्रम गर्नुभएको छ। कतिले कतिले त अब गर्ने बानी नै छ, कतिको बानी नहुनेले पनि श्रम गर्ने बानी भयो। म सबैलाई भन्न चाहन्छु श्रम गरौँ होइन, श्रम गऱ्यो भने मात्रै देश बन्ने हो क्या। अब अलिकति मैले समय लिन चाहेँ, मैले 2 मिनट जति ठ्याक्कै बुझ्नुपर्छ। अब हाम्रो देशमा उत्पादन छैन, पैसा छैन, जागिर छैन। जागिर त छ, अब 50,000 छ होइन, खर्च भरे तपाईँको 1 लाखको आउँछ भन्ने खालको छ। त्यो चाहिँ किन भएको भन्दाखेरि हाम्रो उत्पादन छैन नि त होइन। ल जागिर छैन नै धेरैको त होइन, 100मा 90 जनाको जागिरै छैन, 10 जनाको छ, त्यो 10 जनाको पनि 50,000 इन्कम छ इनके के अरे सपोज लिउँ। तर अब यसो विचार गर्नु न होइन, 50,000 पनि छैन कतिको त, 1 रुपियाँ 50 रुपियाँ पनि छैन धेरै जसोको त। अब हुनेको पनि फेरि के छ भने टिक्न गाह्रो छ। चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, लुगा किन्नु पर्यो, केटाकेटीको फी तिर्नु पर्यो, बिराम भइन्छ, स्वास्थ्यको उपचारको कुराहरू भए होइन। अब मोबाइल चलाउनै पर्यो, अहिले मोबाइलमा रिचार्ज हाल्नु पर्यो, बिजुलीको बिल आयो, पानीको बिल आयो, यावत खर्चहरू छ। अलिअलि चिमट्दा चिमट्दै सकिहाल्छ पैसा होइन। अनि गुजारा पनि हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि गुजारामुखी अर्थतन्त्र पनि नभएको कारणले श्रम गर्नुपर्छ भनेको क्या मैले। अब मान्छेले बुझ्दै बुझ्दैन होइन। हुन त यो नभन्दा पनि हुन्थ्यो त, खोइ अरू पालिकाको मेयरले त भन्दैन, यत्रो साह्रो दुःख त दिँदैन, आफूले पनि गर्दैन होइन। मैले श्रम नगरेको दिनै छैन, श्रम नगराएको दिन पनि छैन। यो चाहिँ सबै कुरा के हो त भन्दाखेरि हाम्रो अर्थतन्त्र दह्रो होस् भनेर हो क्या। अब हामीले त दुःख पायौँ हाम्रै होइन, 2-4 वर्षमा त चेन्ज नआउला, तर हाम्रो सन्तानले चाहिँ सुख पाओस् भन्ने हो उद्देश्य हाम्रो क्या। छोराले सुख पाओस्, नातिले सुख पाओस् न यो देशमा काम गर्ने कल्चरै छैन होइन। त्यसले गर्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति हो यो। र त्यसमा चाहिँ नि हामी सबैजनाले होइन आग्रह पूर्वाग्रह नराखिकन, यस्तो उस्तो नभनिकन हामी लाग्नुपर्छ होइन। मैले भनेको यो कुरा जति छिटो नेपालीले बुझ्यो उति फाइदा छ क्या है, बुझेन भने फाइदा छैन। अब उहाँहरू we Dharane in Korea, त्यहाँ के गर्नुहुन्छ उहाँहरू चाहिँ गफ गरेर पैसा कमिन्छ र त्यहाँ होइन। धुस्रे र फुस्रे, असिन र पसिन, सेक्युरिटी गार्ड बसेको पनि यस्तो गरेर उभिएको उभिएकै, ढाड पसाङ्रेर चाहिँ दाउरा जस्तो भइसक्यो उभिएको उभिएकै, सजिलो छ होइन। झिँगा नाकमा बसिसक्यो, अब यसो गर्नु पनि नपाउने गरी गर्दै बस्नुपर्ने अरे भन्ने पनि सुन्छु। त्यो सबै श्रम हो नि। खोइ त हामीले चाहिँ श्रम गरेको, आराम छ होइन, आहा गरिन्छ, घुमिन्छ होइन, बाउलाई दङ्गायो, आमालाई दङ्गायो होइन, खायो है, घुम्यो, अह भन्यो मजाले होइन। यसले गर्दा बिग्रियो नि देश।
कठोर परिश्रम गर्नुपर्छ। म त रातै नपरे पनि हुन्थ्यो भन्छु, परिजान्छ। ढुङ्गा उचालेको उचालेको, निर्माण गरेको गरेको, यस्ता नाथे भन्छु है, फेरि के गर्ने अब? बुझ्दैन। बुझ्छ त? बुझ्छ त मान्छेले? बुझ्दैन होइन? अब यो होइन, यो के अरे यो बन्यो, यसमा श्रम गर्नुभयो नि त उहाँहरूले, गर्नु भएन? गर्नुभयो होइन? त्यो फलाम काट्नु पर्यो होला, त्यो फलाम बनाउने पनि श्रम नै हो क्या। के छ भने नि, प्रकृतिमा चाहिँ सम्पदा हुन्छ, त्यो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि चाहिँ बिचमा एउटा औजार चाहिन्छ, त्यो नै श्रम हो क्या है। त्यो श्रम गर्नु पर्यो नि त होइन? यो टाइल देखिन्छ, टाइलको पैसा पर्छ, कस्तो महँगो टाइल भनेर गफ गरिन्छ हामी होइन, कस्तो महँगो भनिन्छ, बनाउनुतिर लाग्नु पर्यो नि त, खै बनाएको, खै त बनाएको होइन, बनाउनुतिर लाग्यौँ त हामी, लागेन होइन। उद्योग धन्दा खोलौँ न भन्दा मुद्दा लगाइदिन्छ, उसलाई चाहिँ मैले सरकार भन्नुपर्ने हो। म चाहिँ को हो त? को म चाहिँ? म पनि सरकारै होला त कि के पो हो? छक्क पर्छ, छक्क पर्छ। को हो सरकार भनेको क्या? जनता त एउटा चुनेकै हो। म पनि उद्योग खोल्छु न भनेको मुद्दा लगाइदिन्छ। ठोक्क भन्दाखेरि यहाँ पस्यो क्या, जनताले चुने होइन म, होइन हे टेरिया नि, हे त्यत्रो भोट लिएर जितेको होइन म, उनीहरू पनि भोटै लिएर जितेको, ऊ चाहिँ सरकार, म चाहिँ को हो त? अचम्म लाग्छ क्या। काम गरौँ भन्ने मान्छेलाई के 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 उल्झन सुल्झन यस्तो पनि छ। यो थुप्रै विकृति छ, थुप्रै विकृति छ। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ है, त्यो विकृतिलाई पनि हटाउनुपर्छ। अब यतातिर पनि हामीले चाहिँ नि काम गर्दैछौँ, पारिपट्टि काम गर्ने केटाहरू, हाम्रो केटाहरू भनेछ, सरी हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ होला, त्यहाँदेखि अलिक तलतिर पनि श्रम गर्नुपर्छ होइन। यस्तो छ, श्रम गरौँ, सबै मिली बनाऊ यो देश भनेको त्यही हो। हामीले श्रम गर्नुपर्छ है, श्रम नगरेरै यो देश नबनेको, श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान पनि गर्नुपर्छ। फेरि आफ्नो लागि मात्रै श्रम गरिरहेको पनि हुँदैन, त्यो चिज हो। सबैलाई म त्यही भन्न चाहन्छु। अलिकति यो उद्घाटनको सन्दर्भभन्दा अलिकति मोडेर मैले केही बुझाउने कोसिस गर्नु खोजेँ है। अब फोहोर मैला टिप्दै टिप्दै आयो, फोहोर फालेको छ, फालेको छ, फालेको छ, फालेको छ है। हार्दिक बधाई छ फोहोर फाल्नेहरूलाई, जसले गर्दा टिप्न त पाइयो होइन। कति भाग्यमानी म, निधारमा त लेखेरै लिएको रहेछु नि त होइन। बिहानै उठेर नाला सफा गर्ने है, लेखेरै ल्याउनु पर्ने रहेछ क्या अलिकति चाहिँ होइन। नफालौँ फोहोर, बाहिर नफालौँ। यहाँ हेर्नु न, यहाँ मैले यो बोकेर त पानी खाएको नि त अघि मैले बोकेर हिँडेको यहाँ होइन। यस्तो फोहोरहरू बोकेर हिँड्नुपर्छ। पानीको सिल पनि बोकेर हिँडेको छु यहाँ, यो पनि फाल्दा हुन्थ्यो नि त, नफाल। Your pocket is your dustbin, यसो राख्ने हो होइन। कोही कसैको कमारा छैन यो संसारमा, हामी आफै म्यानेज गरेर हिँड्ने हो भने फोहोर मैला व्यवस्थापन गर्नका लागि मैले कर्मचारी राख्नु पर्दैन। हाम्रो 4 करोड प्लसमा खर्च छ फोहोर मैला व्यवस्थापन गर्नका लागि मात्रै, 4 करोड प्लस। के गर्ने, फोहोरै फोहोर छ है। अनि एउटा फोहोर मैलामा त व्यवस्थापन गर्न सक्दैनौँ भने हामीले विकास गर्न सक्छौँ त? हामीले चाइनालाई जित्न सक्छौँ त विकासमा? सक्छौँ? लाज लागेर आउँछ मान्छे भन्दा पनि, अनुहार मात्रै मान्छेको लिएर आइयो है, धिक्कार छ हामीलाई, छैन? चाइनालाई जित्न सक्छौँ त विकासमा? एउटा नाथे फोहोर खाएको चाहिँ पानीको बोतल त सफा चाहिँ हामीले गर्न सक्दैनौँ भने जित्न सक्छौँ चाइनालाई? अनुहार मात्रै मान्छेको पाइयो, के गर्नु र है। जहिले हेऱ्यो फोहोर, जहिले हेऱ्यो फोहोर। फाइन लाउन थालेको छु, 2 हप्ता भयो, 1 करोड फाइन लगाउने मेरो योजना छ। 1 करोड चाहिँ उठाउनै पर्छ होइन। ड्याम कि ड्याम फाइन लगाइदिने, तिर्दिन भन्नु पाउँदैन होइन। फाइन लगाइदिने बेसरी, नरिसाउनु होला, सफा होस् भन्ने मेरो उद्देश्य। कति चाहिँ यो के अरे चेतना पनि छर्नु त, गीतै बनाए, एउटा फिल्म मात्रै बनाउनु बाँकी छ होइन। फिल्म चाहिँ फोहोर नफाल्नु भनेर फिल्म मात्रै बनाउनु बाँकी छ। गीतै निकालेँ थुप्रो होइन, सम्झाइरहेको छु। भन्नुको मतलब चेतनाको कमी छ। त्यो चेतना भन्ने कहाँ छ त? छ यता कतै चेतना छ? छ भने भेटौँ न, कहाँ छ हेरौँ है। कहाँ पाउँछ चेतना? किनेर अलिकति ल्याउँ त।
कहाँ छ त त्यो चेतना चाहिँ? छ हो, आफै भित्र हुनुपर्ने हो, छैन के गर्नु है, त्यस्तो छ। त्यसले गर्दाखेरि कुराहरू अलिकति भन्नु पनि पर्यो। धन्यवाद दिन चाहन्छु। सर पनि यता आइदिनुहोस् प्लिज, तपाईँ पनि। र यहाँ मैले अन्त्यमा आइपुगिसकेँ। हाम्रो चाहिँ नि यी दुई भाइ, उहाँ चाहिँ इलामबाट, उहाँ झापाबाट लजमा बसी बसी मलाई सघाउन आएको, हेर्नु न है। मैले एउटा गीत बनाएको थिएँ, ए युवा तिमी कहाँ छौ बतासले सोधिरहेछ, लयमा चाहिँ गाउँदिनँ, आशा नगर्नु होइन। देशमाथि उठाउन होइन आकाशले खोजिरहेछ। त्यस्ता युवालाई मैले खोजिरहँदाखेरि उहाँहरू जस्ता युवाहरू भेटिनुभयो, जो लजमा बसी बसी यो उमेरको भाइले होइन धरानको श्रमदानमा सघाउनुको लागि, अभियानमा सघाउनुको लागि लजमा बसी बसी चाहिँ नि यहाँनिर होइन उहाँले मेहनत गरिराख्नु भएको छ है। गीत मैले थुप्रो बनाएको छु, त्यसमध्ये एउटा गीत हो क्या त्यो चाहिँ, ए युवा तिमी कहाँ छौ आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। युवा खोज्दा खोज्दा हैरान, खोज्दा खोज्दा हैरान है भइराखेको बेलामा भेटिनु भयो दुईजना। धन्यवाद छ, हात मिलाउँ है। फोहोर लाग्दैन मलाई, म माटो हो, माटो, माटोलाई फोहोर लाग्दैन, माटोलाई गरौँ पनि हुँदैन है, हुन्छ त पहाड उचालिरहेको हुन्छ भने यस्तो है। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइहरूलाई जोरदार ताली बजाएर के अरे सम्मान गरौँ। र तपाईँहरू यहीँ बस्नु न, यहीँ बस्नु, तपाईँहरूले पनि पर अभियान चलाउनु होइन, मलाई पनि बोलाउनु, म नै आउँछु एक गाडी मान्छे लिएर। र उहाँ सरलाई पनि मैले देखिरहेको छु, तपाईँको नाम धीरेन्द्र शाह सिराबाट होइन। उहाँले पनि जहिले हामीलाई होइन यो बिहिबारको सफाबारको अभियानमा र अरू अन्य श्रमदानहरूमा पनि सघाइराख्नु भएको छ। सरलाई पनि धेरै धेरै ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है। सिराबाट आएर सघाइराख्नु भएको छ, अचम्म लाग्छ। धरानमा अरू युवाहरू छन्, कति पो छौँ, यति नै हो कि क्या हो। पानी ल्याइराखेको छु म त्यहाँ, ए चाहिँ नि लड्दै र पढ्दै रातो माटो चिप्लो बाटो भन्दै ल्याइरहेको छौँ पानी, सघाउँदैन। मैले पानी खुवाउनु पर्ने अनि बदलामा मैले गाली खानुपर्ने। भाग्य त लिएरै आएको छु नि मैले, छैन? भाग्य त लिएरै आउनुपर्छ कि त्यो निधारमा। मैले चाहिँ त्यत्रो दुःख गरेर पानी ल्याउनु पर्ने अनि बदलामा गाली खानुपर्ने। कति रमाइलो, कति रमाइलो भनौँ न, बिस्तारै भन्नुपर्छ क्या, कति चाहिँ रमाइलो होइन। भाग्य चाहिँ लिएरै आएको हो हर्क साम्पाङले होइन। त्यसरी त्यो गाली गर्नेहरू पनि आउनु है। यसपालि सोमबार एउटा सुँगुरै आउँदैछ होइन, सुँगुर नखानेलाई पनि कुखुरा छ है। फिलै फिलाले हान्नु, हान्नुभन्दा दिनु, टाउकोमा नलागोस्, सुइँ हान्नु क्या, च्याप्प पक्रेर खाउनु न। मासु खाएको पनि गाली धेरै आउँछ। त्यसले गर्दा रमाइलो छ जे होस्। र यसरी हामीले चाहिँ नि काम गर्छौँ, काम गर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, मेरो यो भन्नुको मतलब चाहिँ हामी कहिले जाग्ने होइन? चाइना कहाँ पुगिसक्यो छिमेकी होइन, इन्डिया पनि कहाँदेखि कहाँ पुगिसक्यो, के के गरिसके छिमेकीले, छिमेकीलाई हेर्नुपर्छ क्या होइन। अनि हामी पनि तातिने हो नि त। अनि हामी चाहिँ जहिले पनि माया लाग्दो स्थितिमा जहिले बस्नुपर्ने, यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरू जस्तो युवाहरू होइन, यहाँ तीन भाइ मैले युवालाई देखिरहेको छु, यस्तै युवाहरू जो धरानको हुनुहुन्न ओरिजिनल्ली, उहाँहरू फाल्टै ठाउँबाट आएर यहाँ लजमा बसी बसी सघाइराख्नु भएको छ हामीलाई। भनेपछि धरानमा बस्नेहरूले चाहिँ के गरिरहेछ भन्छु कि होइन। यो रक गार्डन बनाउनु पनि सघाएन, पारीतिरको गार्डन बनाउनुहरू पनि सघाएनन्, अहिलेको काममा पनि सघाइराखेको छैन, कहिले सघाउने? पछि म नरहेपछि सघाउनु पर्थेछ, पछुतो हुन्छ है। काम गर्नका लागि एउटा लिडर चाहिन्छ क्या है। त्यो म भन्छु नि, फाटेको कपडालाई सिउनका लागि सियो र धागो चाहिन्छ, सियो हर्क साम्पाङ। हर्क साम्पाङ छैन भने त्यो धागोले मात्रै सिलाउनु सक्दैन, छेड्नै त सक्दैन, के सक्छ बिचरा। यस्ता कुराहरू थुप्रै छन् जुन कुरालाई हामीले चाहिँ नि आजै बुझ्नु जरुरी छ भन्न चाहन्छु। र होप धरानका हाम्रो चाहिँ नि निश्चल सर लगायत उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
है। उहाँहरूले आज हामीलाई एउटा सम्पत्ति दिनुभएको छ। यसको संरक्षणमा हामी सबैजना कर्मचारी साथीहरू सबैजना हामी लाग्नुपर्छ, माया गर्नुपर्छ है। यस्तो बनाएछ भने ढुङ्गा हान्ने होइन, पुछेर राख्ने, बिचरा धराने उही धराने कोरियाले दिएको भनेर राख्नु परेन है। हामी त फटाक फटाक खालको पनि छौँ नि त होइन। सिसाको घर बनाइदिनुपर्छ, ढुङ्गाले हानिहाल्छ। पर गोलो घर बनाएको दुईवटा पुलिसलाई 24 घन्टा राख्नु परिरहेछ। यतापट्टि स्वास्थ्य चौकीमा ढुङ्गा हानेर फुटाइदियो सिसा होइन, त्यस्तै फुटाइदियो बर्बाद भएन। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, बदमास नबनौँ हामी होइन। केही गर्नु चाहिँ छैन, अरूले रोपेको खेल्नु बाहेक हामीले केही गरेकै छैन है। ऊ त्यहाँनिर बोर्ड छ, त्यो बोर्ड पनि फाटेछ, कसैले जबरजस्ती तानेको हो कि होइन, त्यस्तो पनि छौँ नि त होइन। हाम्रो नगरपालिकाको बोर्ड पनि के अरे च्यातिदिएको छ, राखिराखेको छ चिनो बनाएर, पछि सङ्ग्रहालयमा राख्नुपर्छ। यतातिर त्यस्तो नहोस्, कर्मचारीहरूले इमान्दार भएर काम गर्नु है, इमान्दार भएर काम गर्ने हो। काम गरेको गरेकै, काम गर्दाखेरि एकदम राम्रो हुन्छ, मनमा पनि शान्ति, काम गरेको गरेकै। यतातिर त्यो मर्न आँटेको बिरुवालाई पानी लाउनु भनेको छु, कता गयो त्यो बहिनी, यता स्याट्टा लाउनु पऱ्यो, भरे आउँछ है म हेर्न फेरि, बेलुका यसो छाम्दा चिसो हुनु पऱ्यो, होइन भने भोलिदेखि फेरि नआउनु। मेरो त त्यस्तो खालको पनि हुन्छ फेरि। कता गयो त्यो एकराजी, ल यहाँ यसो स्याट्टा पारेर ऊ त तलसम्म भरे बेलुका म हेर्न आउँछु, यसो छाम्दा छाम्दा चिसो हुनु पऱ्यो, नत्र भोलिदेखि नआउँदा हुन्छ। खालको पनि हुनै पर्ने रहेछ त, के गर्नु, कथाइले मलाई यस्तो बनायो नि होइन। ल त्यो छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार छ, जय होस्।
जसमा आज चाहिँ यो होप धरानको समन्वयमा टिकट काउन्टर उद्घाटन र हस्तान्तरण कार्यक्रम यहीँ सम्पन्न भएको छ र यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि हाम्रा मेयर साहब। Thank you so much for your words of inspiration and motivation. र स्वागत तथा सम्मानकै क्रममा भर्खरै पाल्नुहुने।
हवस् त, नमस्कार, जय धरान।